लमीजी, केटी हामीलाई एकदम मन पर्यो, कुरा चलाए हुन्छ।
हजुर। उसो भए घरमै गएर कन्या एकपल्ट हेरौँ न है।
ल ल ल।
है।
अनि काम चाहिँ के गर्छौ नानी तिमी?
म बीमा अभिकर्ता हुँ।
यो बिमा गरेर के के फाइदा हुन्छ?
म सुनाउँछु। बीमा मूलत दुई किसिमका हुन्छन्, जीवन बीमा र निर्जीवन बीमा। जीवन बीमा गरेपछि बीमाको अवधि समाप्त भएपछि आफूले जम्मा गरेको रकम बोनससहित सर्लक्कै पाइन्छ। कथम कदाचित बीमाकर्ताको मृत्यु भएमा निजको नजिकैको हकवालाले बीमाको रकम पाउँदछ। निर्जीवन बीमा बीमाकर्ताको भौतिक सम्पत्ति र स्वास्थ्यसँग सम्बन्धित हुन्छ। सवारी साधन, घर, व्यापार, पशुपन्छी र अरू भौतिक सम्पत्ति भूकम्प, बाढी, पहिरो, आँधीबेरी, आग लागि, चट्याङ जस्ता प्राकृतिक प्रकोप, दुर्घटना वा अरू कारणले क्षति हुन गएमा, दुर्घटनाबाट चोटपटक लागेमा वा मृत्यु भएमा बीमा कम्पनीले क्षतिपूर्ति प्रदान गर्दछ।
यो त तपाईँकै स्वर जस्तो लाग्यो त।
यो कन्यालाई बिमा गरेर के फाइदा हुन्छ भनेर मान्छेले सोध्छन्, उसलाई जवाफ दिँदा दिँदा हैरान हुन्छ भनेर अनि मैले भरेर बजाइदिइहाल्छु सोधेँ कि।
बुवा, मलाई उहाँ मन पर्यो।
हो, ल।
मन पर्यो? म लड्डु लिएर आउँछु, लड्डु।
यो तस्बिर त लमीजीकै होइन र भने?
लमीजीको होइन, ऊ उसको मम्मीजी अनि म उसको श्रीमानजी। अब आफ्नो छोरीको लागि आफै वर खोजेको, योग्य वर।
ए
खानु न लड्डु।
सम्झिनीज्यू, अब म पनि जीवन बिमा र निर्जीवन बिमा गर्छु।
गर्नु पर्यो नि सम्धिज्यू।
लड्डु।